धन्यवाद, धन्यवाद, धन्यवाद। हे मेरा प्यारा परमेश्वर, म तपाईलाई मेरो हृदयको गहिराईबाट धन्यवाद चढाउँछु। तपाई पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। तपाई सेनाहरूका यहोवा, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता र सम्पूर्ण सृष्टिका पालनकर्ता हुनुहुन्छ। तपाईको महिमा र सामर्थ्य अनन्त छ र तपाईको कृपा असीम छ। म तपाईलाई मेरो जीवनमा गर्नुभएका हरेक कामको लागि धन्यवाद दिन्छु। मैले लिएको हरेक श्वासको लागि र तपाईले मलाई सम्हालेको हरेक क्षणको लागि धन्यवाद दिन्छु। जब संसारमा सबै कुरा अस्थिर र परिवर्तनशील लाग्छ, तपाईको प्रेम र तपाईको उपस्थिति नै मेरो एकमात्र चट्टान र बलियो किल्ला हो। तपाईको महानताको अगाडि मेरा सबै दुःख र कठिनाईहरू तुच्छ लाग्छन्। तपाईले मलाई जीवनको यात्रामा कहिल्यै एक्लो छोड्नु भएको छैन। हरेक चुनौतीमा मेरो हात समात्नु भएको छ र हरेक आँधीमा मेरो शरण स्थान बन्नु भएको छ। आज म जे छु, जस्तो छु, त्यो सबै तपाईको अनुग्रह र दयाको कारणले हो। तपाईको अतुलनीय प्रेमको वर्णन गर्न शब्दहरू पर्याप्त छैनन्। तपाईले मलाई दिने हरेक दिन एउटा नयाँ उपहार हो र हरेक बिहान तपाईको नयाँ दयाको प्रमाण हो। हे मेरा प्रिय प्रभु येशू ख्रीष्ट, म तपाईको सामुन्ने आउँछु र मेरा सबै भारी बोझहरू तपाईको पवित्र चरणहरूमा राख्दछु। यस समय म धेरै थकित, टुटेको र शारीरिक रूपमा बिरामी छु। मेरो आत्मा भित्रैदेखि कराइरहेको छ र मेरो शरीरले साथ छोड्दैछ। पीडा र दुखाइले मलाई जकडिरहेको छ र यस्तो लाग्छ कि मेरो शरीरको हरेक अङ्ग दुखाइले चिच्याइरहेको छ। यो एउटा यस्तो समय हो जहाँ मेरा सबै मानवीय प्रयासहरू व्यर्थ भएका छन्। औषधिहरूले आफ्नो प्रभाव देखाउन सकेका छैनन्। डाक्टरहरूको शब्दले मलाई सान्त्वना दिन सकेको छैन र मेरो आशाको किरण कमजोर हुँदै गएको छ। तर हे प्रभु, यो अन्धकारमा पनि मेरो विश्वासले अझै पनि भन्छ कि तपाईले निको पार्न सक्नुहुन्छ। मलाई थाहा छ कि तपाई कुनै कथा वा इतिहासको हिस्सा मात्र होइन, तर आज पनि जीवित र सक्रिय हुनुहुन्छ। तपाईले क्रुसमा मेरा पाप र रोगहरूलाई आफ्नो काँधमा लिनुभएको थियो र तपाईको कोडाको चोटले म निको भएको छु। यो तपाईको प्रतिज्ञा हो र तपाईको प्रतिज्ञाहरू कहिले झुटो हुँदैनन्। तपाईले मेरो लागि आफ्नै जीवन दिनुभयो ताकि मलाई नयाँ र अनन्त जीवन मिलोस्। मेरो लागि बगाउनु भएको तपाईको रगतले मेरो शरीर र आत्मालाई शुद्ध र निको पार्ने सामर्थ्य राख्छ। हे प्रभु, म तपाईलाई मेरो भित्रको हरेक टुटेको चीजलाई स्पर्श गर्न प्रार्थना गर्दछु। हे परमेश्वर पिता, मेरो आत्मालाई पुनर्जीवित गर्नुहोस्। मेरो आत्मा निराश र हताश भएको छ, यसलाई तपाईको पवित्र आत्माले भरिदिनुहोस्। मलाई तपाईको प्रेम र शान्तिको अनुभव गर्न दिनुहोस्, जुन कुनै पनि मानवीय समझभन्दा पर छ। मेरो आत्माको गहिरा घाउलाई निको पार्नुहोस्। यसलाई तपाईको शान्तिले ढाक्नुहोस् र मलाई फेरि तपाईको उपस्थितिमा आनन्द मनाउन सक्ने बनाउनुहोस्। मेरो आशालाई बलियो बनाउनुहोस् ताकि म यो रोगबाट मुक्त भएको र तपाईको अनुग्रहमा उभिएको देख्न सकूँ। मेरो मनलाई आशाले भर्नुहोस्। ती सबै नकारात्मक र निराशाजनक विचारहरूलाई हटाउनुहोस् जसले मलाई कहिल्यै निको हुन सक्दिन भनेर भन्छ। मलाई तपाईको वचनले भर्नुहोस् जुन मेरो मनको लागि जीवन र मेरो शरीरको लागि औषधिको काम गर्छ। मलाई विश्वास गर्न सिकाउनुहोस् कि तपाईको योजना मेरो लागि सधैँ राम्रो छ। मेरो मनमा आएका डर, चिन्ता र शङ्कालाई तपाईको सत्यताले जित्न मद्दत गर्नुहोस्। मलाई यो रोगमा पनि तपाईको उपस्थिति र शक्ति अनुभव गर्ने अनुग्रह दिनुहोस्। हे येशू प्रभु, मेरो शरीरलाई जीवन दिनुहोस्। मेरो शरीरको हरेक अङ्ग, हरेक तन्तु, हरेक कोषलाई तपाईको निको पार्ने सामर्थ्यले छुनुहोस्। जहाँ पनि रोग वा बिरामी छ, म त्यसलाई तपाईको नाममा मेरो शरीर छोडेर जान आदेश दिन्छु। मेरा हड्डीहरूबाट पीडा निकाल्नुहोस्, मेरा मांसपेशीहरूलाई फेरि बलियो बनाउनुहोस् र मेरा शरीरका सबै प्रणालीहरूलाई ठिकसँग काम गर्न दिनुहोस्। म मेरो रोगलाई तपाईको नाममा धिक्कार्छु र घोषणा गर्दछु कि येशूको नाममा म निको भएको छु। तपाईले आफ्ना जनहरूलाई निको पार्ने जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा मेरो जीवनमा पूरा भएको हेर्न चाहन्छु। हे येशू, म तपाईको नाममा विश्वास गर्दछु। तपाईको नाममा चंगाई छ, तपाईको नाममा शान्ति छ र तपाईको नाममा मुक्ति छ। म तपाईको सामर्थ्य, तपाईको दया र तपाईको अनन्त प्रेममा पूर्ण भरोसा राख्दछु। मलाई थाहा छ कि तपाई मलाई प्रेम गर्नुहुन्छ र तपाईको इच्छा मेरो लागि राम्रो जीवन र पूर्ण निकोपन हो। म पूर्ण नम्रता र विश्वासका साथ यो प्रार्थना तपाईको सामुन्ने राख्दछु, यो जान्दै कि तपाईले यसलाई सुन्नुहुनेछ र मेरो पुकारको जवाफ दिनुहुनेछ। आमीन, आमीन, आमीन।